यसले अशाब्दिक अभाषिक सञ्चार गर्छ, नन भर्बल कम्युनिकेट गर्छ। उदाहरणको लागि मैले यही चिज देखाएँ, यो हेर्ने बित्तिकै तपाईँले केही न केही कुरा बुझ्नुहुन्छ। ए, यो चस्मा हो, यसको काम आँखालाई देख्न सजिलो बनाउने हो, विषयवस्तुलाई पढ्नलाई सजिलो बनाउने हो भनेर तपाईँले धारण गर्नुहुन्छ। त्यो कम्युनिकेसन हो, सञ्चार हो। तर यसले केही बोलेको छैन, यसले केही बोलेको छैन। यो नन भर्बल कम्युनिकेटको माध्यम हो। मैले बोल्दैछु, उदाहरण प्रस्तुत गर्छु, मैले बोल्दै उदाहरण दिन्छु, ती चाहिँ भर्बल कम्युनिकेसन हो। जस्तै शिक्षण सामग्रीमा उदाहरण पनि प्रयोग गर्छौँ नि त। जुन उदाहरण प्रयोग गर्छौँ त्यो नन भर्बल कम्युनिकेसन हो। जुन यी भौतिक सामग्री प्रयोग गरेर तपाईँलाई देखाइए, यी सबै के हुन् त? नन भर्बल कम्युनिकेसन हुन्। उदाहरण प्रस्तुत गर्नु चाहिँ भर्बल कम्युनिकेसन हो, भाषिक सञ्चार। यहाँनिर शिक्षण सामग्रीले के गर्दो रहेछ? एकातिर विषयवस्तु हुँदो रहेछ, एकातिर विषयवस्तु हुँदो रहेछ, त्यसलाई सन्देश मान्नु पर्यो। शिक्षक र त्यो सामग्री चाहिँ के अरे प्रेषक हुँदा रहेछन्, सेन्डर हुँदा रहेछन्, विद्यार्थी चाहिँ के हुँदो रहेछ? रिसिपिएन्ट हुँदो रहेछ, प्रापक हुँदो रहेछ। त यो दृष्टिकोणबाट हेर्दाखेरि शिक्षण सामग्रीको काम भनेकै सञ्चारमा प्रभावकारिता थप्नु मात्रै हो। सञ्चारमा प्रभावकारिता थप्ने काम शिक्षण सामग्रीले गर्छ। त्यही भएर विषयवस्तु बुझ्न सजिलो भएको, अरू त केही पनि होइन। त्यसो भने अब यहाँनिर शिक्षण सामग्री भनेको इन्ड्स हो कि मिन्स हो त? इन्ड्स भनेको साध्य, मिन्स भनेको साधन। त इन्ड्स भनेको के त? हामीहरूले शिक्षाको उद्देश्य पढ्दा पनि पढेका छौँ। इन्ड्स भनेको अन्तिम बिन्दु, अन्तिम गन्तव्य, अन्तिम पुग्ने पोइन्ट, त्योभन्दा उता जाइँदैन। उदाहरणको लागि तपाईँ काठमाडौँबाट के अरे चितवन जाँदै हुनुहुन्छ भने काठमाडौँ तपाईँको प्रस्थान बिन्दु भयो, गन्तव्य बिन्दु भनेको चितवन भयो। त्यो चितवन गन्तव्य बिन्दुलाई यहाँनिर साध्य भनिन्छ, इन्ड्स भनिन्छ, ENDS। त्यहाँभन्दा उता तपाईँ लाग्नुहुन्न, त्यो तपाईँको उद्देश्य हो। अर्को हिसाबले भन्दा त शिक्षण सामग्री भनेका त्यस्ता गन्तव्य चाहिँ होइनन् है। शिक्षण सामग्री भनेका त्यस्ता गन्तव्य होइन, तर शिक्षणको जुन उद्देश्य छ त्यो चाहिँ गन्तव्य हो। हामी दैनिक पाठ योजना बनाउँदा यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् भनेर जुन वाक्यांश प्रयोग गर्छौँ त्यो चाहिँ इन्ड्स हो, लक्ष्य हो, गन्तव्य हो। हो त्यही कुरा, त्यही गन्तव्य प्राप्त गर्न अवलम्बन गरिने साधन चाहिँ मिन्स हो। त त्यो के हो त? शिक्षण सामग्री भनेको के रहेछ? मिन्स रहेछ, साध्य होइन रहेछ, साधन मात्रै रहेछ। त यसले मूलत के गर्छ त भन्दा सञ्चारलाई प्रभावकारी बनाइदिने, अर्थपूर्ण बनाइदिने। त जब कम्युनिकेसन अर्थपूर्ण र प्रभावकारी हुन्छ, सिकाइ पनि स्वत अर्थपूर्ण र प्रभावकारी हुन्छ। त्यसो भने शिक्षण सामग्रीको प्रयोग किन गर्ने रहेछ त भन्दा सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउनको लागि गर्दो रहेछ, मद्दत गर्छ मात्रै, सघाउने काम मात्रै गर्दो रहेछ, सहजीकरण मात्रै गर्दो रहेछ। तर आफैले म यो विषय हुँ, मबाट यो सिक भनेर चाहिँ भन्दैन। हामीले समय सन्दर्भ अनुसार सामग्रीको प्रयोग गर्छौँ, त्यसले त्यसै अनुसारको सञ्चार गर्दछ र प्रभावकारी सञ्चारको मुख्य साधनको रूपमा शिक्षण सामग्रीलाई लिइन्छ र यो भनेको कक्षा कोठा सञ्चार हो, त्यसलाई अर्थपूर्ण र प्रभावकारी बनाउन गर्दछ। अब यहाँनिर शिक्षण सामग्री भनेको शिक्षण क्रियाकलापको लागि छुट्टै वस्तु चाहिँ होइन। शिक्षण सिकाइ क्रियाकलापकै विभिन्न क्रियासँगै सँगसँगै जोडिएर आउने साधन मात्रै हो। त्यसैले शिक्षण सामग्रीलाई शिक्षण क्रियाकलापको छुट्याउन नमिल्ने, भिन्न गर्न नमिल्ने अङ्ग, अभिन्न अङ्गको रूपमा लिने गरिन्छ। त यही भएर तपाईलाई शैक्षणिक क्रियाकलापमा सबभन्दा पहिलो कुरा के हुँदो रहेछ? उद्देश्य, त्यसपछि शिक्षण सामग्री, अनि मात्रै क्रियाकलाप हुँदो रहेछ। त्यही भएर तपाईले शैक्षणिक योजनाको अभिन्न अङ्ग, दोस्रो अङ्ग सामग्रीलाई मान्नु पर्यो। यसले मूलत अमूर्त विषयवस्तुलाई मूर्त रूपमा प्रस्तुत गर्नु नै यसको सबभन्दा ठुलो विशेषता हो। अमूर्त विषयवस्तु निराकार, निरामय हुन्छ। जस्तै तपाईले अहिले भूत सबैले सुन्नु भएको छ, तर देख्नु चाहिँ कसैले भएको छैन। अब तपाईलाई भूत कस्तो हुन्छ सोधियो, तपाईमा प्रष्ट धारणा कसैमा छैन, किनभने त्यहाँ मूर्त ज्ञान भएन, अमूर्त मात्रै। अब तपाईँले त्यो अमूर्त ज्ञानमा के गर्नुहुन्छ? हाइपोथेटिकल कुरा मात्रै गर्नुहुन्छ, काल्पनिक, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। तर जब तपाईँलाई त्यहाँनिर भूत यस्तो हुन्छ भनेर देखाइन्छ मात्रै नि, त्यसपछिदेखि तपाईँको सबैको धारणा के हुन्छ? एउटै हुन्छ। अहिले तपाईँ 100 जनामा 100 जनाकै धारणा छ, 100 थरी धारणा छ, तर जब त्यो देखाइन्छ त्यो त तथ्य हो नि त। त्यो तथ्य जब तपाईँका प्रवेश गर्छ, देख्नुहुन्छ, देख्ने बित्तिकै अब तपाईँहरू सबैको धारणा के हुन्छ? बदलिन्छ, एउटै हुन्छ। ए भूत भने त यस्तो रहेछ, हामीले त यस्तो पो सोचिरहेको थियौँ। त्यो मूर्त धारणाको विकास कसले गर्यो त? सामग्रीले गर्यो। त जुन सामग्रीले तपाईँलाई विषयवस्तु बुझ्नलाई मद्दत गर्छ, प्रभावकारी सञ्चार गर्न सक्छ, त्यो नै शिक्षण सामग्री हो। शिक्षण सामग्री भनेको यो मकै, कोदो, फापर, मान्छे, चरो, यो रुख भने जस्तो स्पेसिफिक भएर आउँदैन, समय सन्दर्भ अनुसार आउँदो रहेछ। त यो पनि आफैमा के रहेछ? एकदमै भेग विषय रहेछ। कुन चाहिँ शिक्षण सामग्री हो, कुन चाहिँ शिक्षण सामग्री होइन, कसरी छुट्याउने? अब एकछिनको लागि मानिलिउँ यो शिक्षण सामग्री हुन पनि सक्छ, नहुन पनि सक्छ। यही चस्मा शिक्षण सामग्री हुन पनि सक्छ, नहुन पनि सक्छ। त तपाईँको विषयवस्तुलाई अर्थपूर्ण तरिकाले सञ्चार गर्न सक्ने कुनै पनि सामग्री तपाईँ यदि प्रयोग गर्नुहुन्छ भने त्यो शिक्षण सामग्री हो। यदि विषयवस्तुलाई उद्देश्य अनुसार सञ्चार गर्न सक्दैन भने त्यसलाई शिक्षण सामग्री भनिँदैन, त्यो जस्ट एउटा भौतिक वस्तु मात्रै हो, अरू त्योभन्दा बढी केही पनि होइन। त्यही भएर शिक्षण सामग्री छनौट गर्दा मुख्य आधार केलाई लिने त? शिक्षणको उद्देश्यलाई लिने हो। तपाईँको उद्देश्य के हो त्यसको आधारमा मात्रै हुन्छ। यदि उद्देश्य भयो, अब त्यसपछि के त? सन्दर्भ मिल्नु पर्यो। सन्दर्भ भने के त? पाठ। पाठ भने के त? पाठको प्रकृति, नेचर अफ कन्टेन्ट। तर शिक्षण सामग्री छनौटको पहिलो आधार बेस चाहिँ के रहेछ त? धरातल चाहिँ के रहेछ त? शिक्षणको उद्देश्य। त यो हिसाबले हेर्दाखेरि अब शिक्षण सामग्री भन्ने बित्तिकै हामीहरूले विषयलाई रुचिकर बनाउँदो रहेछ, विद्यार्थीको ध्यान आकर्षण गर्दो रहेछ, त्यसपछि सरल बनाइदिँदो रहेछ, धारणालाई प्रष्ट पार्ने काम गर्दो रहेछ। कन्सेप्चुअल क्ल्यारिटी ल्याउने मुख्य तत्त्व भनेकै शिक्षण सामग्री। त शिक्षण सामग्रीको प्रयोग कति बेला गर्ने? जति बेला सिकाइ अनुभव कमजोर छ, सिकाइ अनुभव पर्याप्त छैन, तपाईँको वातावरणसँग ती विषयवस्तुको अन्तर्क्रिया पनि भएको छैन, त्यस्तो अवस्थामा शिक्षण सामग्री कोसे ढुङ्गा साबित हुन्छ त्यो अवस्थामा। त यहाँनिर एउटा भनाइ छ कन्फ्युसियसको, एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ। यो भनेको के त?
तपाईँले एउटा कुनै विषयवस्तु बुझाउन 1000 शब्द खर्चिनु परेको थियो, तर त्यही कुरा यदि चित्र प्रयोग गर्नुभयो भने तपाईँले बोल्दै नबोलिकन देखाउने बित्तिकै प्रष्ट हुन्छ। त 1000 शब्द बोलेर बुझाउनु पर्ने विषयलाई एउटा चित्रबाटै छर्लङ्ग पार्न सकिन्छ। यो चिनिया दार्शनिक कन्फ्युसियसबाट आएको भनाइ विश्वमा लोकप्रिय छ, हुन पनि हो। त्यही भएर हाम्रा सिक्ने शैलीको कुरा गर्दाखेरि कुनै पनि व्यक्तिले सिक्ने के गरेर त? देखेर देखि जान्ने, सुनेर सुनि जान्ने, गरेर गरी जान्ने, तिनवटा तरिका हुन् नि। हामी सबै व्यक्तिले सिक्ने लर्निङ स्टाइल भनेको यही तिनवटा कुरा। त देखेर सिक्ने पाठ जति सबैमा कसको भूमिका रहेछ? सामग्रीको। त्यहाँ कुरा गर्छु। त्यसो हो भने सुनेर सिक्नेमा चाहिँ सामग्री हुँदैन? हुन्छ। सबै शिक्षकले सुन्नुपर्छ भन्ने छैन। जस्तै श्रव्य सामग्री, श्रव्य सामग्री तपाईँले त्यहाँ गर्नुहुन्छ। अर्को देखेर सिक्नेको लागि दृश्य सामग्री, श्रव्य र दृश्य अलग अलग, यो त गर्नु भएको छ। त अब यो दुईटालाई मिसाएर प्याभलभले के भने? मासुलाई श्रव्य सामग्री भने, घन्टीको आवाजलाई के मासुलाई दृश्य सामग्री भने, घन्टीको आवाजलाई श्रव्य सामग्री भने। त्यसो भने शिक्षण सिकाइलाई प्रभावकारी बनाउने मुख्य साधन चाहिँ कुन हो त? श्रव्य दृश्य सामग्री। एउटै श्रव्य पनि भएको, सुन्न पनि सकिने, भन्न पनि सकिने, जस्तै चलचित्र। कहिले नरुने मान्छेलाई अस्ति एउटा जाबो फिल्मले रुवाइदियो, मै हुँ भन्ने मान्छे रोयो भन्छ, मैले त हेरेको छुइनँ। त त्यो शक्ति कहाँबाट आयो? त्यो सामग्रीको होइन, त्यहाँ के गरेको छ? त्यस्ता त्योभन्दा कठोर भूमिका त तपाईँको जीवनमा कति आइसक्यो आइसक्यो। त्यहाँ चाहिँ नरुने जाबो एउटा फिल्म हेर्दा तपाईँ रुनुपर्ने के त? त्यो कम्युनिकेट केले गर्यो? श्रव्य दृश्य सामग्रीले होइन। अब त्यही कुरा गरौँ न, त्यहाँ जति वर्षभरिमा ल मानिलिउँ कति सिनेमा बने, एकछिन सिनेमाकै कुरा गरौँ, तर सबै सिनेमाले किन व्यक्तिलाई अपिलिङ गर्दैन? कलाकार एक से एक छन्, कलाकार तिनै हुन्। त तपाईँको विषयवस्तुसँग जसले म्याचिङ गर्दै प्रभावकारी सञ्चार गर्न सक्यो त्यसले तपाईँलाई हट टचिङ गर्यो। कुरा त त्यति मात्रै, अरू त होइन। त यहाँनिर यो कन्फ्युसियसको भनाइ तपाईँहरूलाई धेरै पटक परीक्षामा सोध्छ। मानिलिउँ वस्तुगतमा सोधेन, केही फरक पर्दैन, विषयगतमा यो काम लाग्छ फेरि। त्यही भएर यो घोक्ने नै हो। घोक्नेको मतलब धेरैवटा कुरा छैन, एउटा मात्रै कुरा भएकोले याद गर्नुहोस्, यो नबिर्सिनुहोस्। त अब यहाँनिर एक्ज्याक्ट यही भाषा छ भन्ने छैन, हामीले एउटै कुरा बुझ्नु पर्यो। 1000 शब्द बोलेर बुझाउनु पर्ने विषयवस्तुलाई एउटै चित्रबाट प्रस्ट्याउन सकिन्छ। तपाईँले त्यही तरिकाले लेख्नुहोस् कन्फ्युसियस। अब यहाँनिर महात्मा गान्धीले के भनेका छन् भने हात, आँखा, कान जस्ता इन्द्रियको संयुक्त क्रियाकलाप र समन्वयबाट प्रभावकारी शिक्षण हुन्छ भने। त्यसो भने शिक्षण सामग्री प्रयोग गर्ने तरिकामा हात, आँखा र कान यी तिनटा इन्द्रियलाई संयोजन गर्न सक्नुपर्छ भनेका छन्। त शिक्षणमा एउटा सिकाइमा एउटा कुरा के हो भने ध्यान केन्द्रित गर, ध्यान केन्द्रित गर भनेको के त? तपाईँको आँखालाई पनि त्यहाँ सक्रिय बनाउनुहोस्, कानलाई सक्रिय बनाउनुहोस्, मुखलाई सक्रिय बनाउनुहोस् भनेको जिब्रोलाई, अनि हात सक्रिय बनाउनुहोस्। यही कुरा गरेको हो भने त हात भनेको छाला, इन्द्रिय। त यथार्थवादी दर्शनले फेरि के भन्छ? इन्द्रिय नै ज्ञानको प्रवेशद्वार हो। होइन भने लु भन्नुहोस्, मैले बोल्दै गरेको कुरा तपाईँको मस्तिष्कसम्म कसरी पुग्छ? मैले भन्दै गरेको कुरा, देखाउँदै गरेको कुरा जबसम्म तपाईँको मस्तिष्कसम्म पुग्दैन तबसम्म तपाईँले के पनि बुझ्नु भएन भन्ने हुन्छ। सञ्चारै नभएपछि के बुझ्नु त? मैले के भन्दै भनिनँ भने तपाईँले के बुझ्नु त? कुरा त त्यही हो। त यो हिसाबले तपाईँले ती पञ्च इन्द्रियलाई शिक्षण सिकाइका बखत यदि सक्रिय तुल्याउनु भनेकै ध्यान केन्द्रित रहेछ। जब तपाईँ ध्यान केन्द्रित गर्नु छ, ती अङ्गलाई सक्रिय तुल्याउनु छ, तपाईँको सिकाइ अवश्य प्रभावकारी हुन्छ नै, चाहे मैले शिक्षण सामग्रीको प्रयोग गरौँ चाहे नगरौँ। त अब यति कुरा तपाईँले यहाँ बुझिसकेपछि सिबी गुडले के भनेका छन् त यो त्रिकोणात्मक सम्बन्ध हुन्छ। के केमा? एउटा प्रेरणा, त्यसपछि क्रियाकलापको वर्गीकरण अनि क्रियात्मकता भन्छ। त्यसो भने प्रेरणा भनेको उत्प्रेरणा, मोटिभ ल्याउने तत्त्व के त? सामग्री। त्यसले तपाईँको ध्यान आकर्षण गर्छ, सिकाइप्रति तपाईँलाई रेडिनेस क्रिएट गरिदिन्छ। त थोर्नडाइकले के भन्छन्, जबसम्म सिकारु सिक्नका लागि तम तयार हुँदैन तबसम्म सिकाइ नगर, त्यो व्यर्थ प्रयत्न हुन्छ, बालुवामा पानी खने जस्तो हुन्छ। त त्यो प्रेरणा जागृत गराउने कुरा के हो? सामग्री हो। प्याभलोभले पनि त्यही भनेको छ, जस्तो सुकै अल्छे विद्यार्थीलाई पनि तपाईँले शिक्षण सामग्रीको प्रयोग उपयुक्त ढङ्गले गर्नुभयो भने सक्रिय तुल्याउँछ तुल्याउँछ, किनभने उसले वातावरणप्रति प्रतिक्रिया नजनाइकन बस्नै सक्दैन, रिफ्लेक्सेस कार्य हो नि त। त्यसो नै यहाँनिर पनि यो शिक्षण सामग्रीको काम के रहेछ त? सिक्नको लागि प्रेरित गर्ने, रुचि बढाउने, अभिरुचि बढाउने, उत्प्रेरित गर्ने काम शिक्षण सामग्रीले गर्दो रहेछ। त यहाँनिर के अरे शिक्षणमा प्रयोग गरिने राम्रा आकर्षक तस्बिर र दृश्य नै शिक्षण सामग्री हो भनेर इरास्मम भन्ने व्यक्तिले पनि भनेका छन्। जसले जेसुकै भन्नु, यी परिभाषा तपाईँले घोक्नु पर्दैन। यहाँबाट के बुझ्नुभयो भने शिक्षण सामग्री भनेको विद्यार्थीलाई सिक्नको लागि तयार बनाउने, सहजीकरण गर्ने, सजिलो बनाउने साधन मात्रै रहेछ, तर आफैमा सिकाइ चाहिँ होइन। शिक्षण सामग्री भनेको आफैमा सिकाइ होइन, सिकाइका लागि मद्दत गर्ने मद्दतगार सामग्री मात्रै हो। अब यति कुरा हामीहरूले यहाँ बुझिसकेपछि थोरै श्रव्य दृश्य सामग्रीको प्रयोगले बालबालिकाहरूको सबै इन्द्रियहरूलाई सक्रिय, यहाँनिर सक्रिय गराई पाठ्य वस्तुलाई सरल र रुचिकर बनाउँछ भनेर यो भने। अब हो कि होइन हेर्नुहोस् है। तपाईँले सामाजिक सिकाइ सिद्धान्त बान्डुरालाई पनि पढ्नुभयो त उनले त्यहाँनिर प्रयोग गरेका सामग्रीप्रति विद्यार्थीको रुचि भयो। त अब यहाँनिर तपाईँ सबै सिकाइ सिद्धान्त हेर्नुहोस्, चाहे प्याभलभको, चाहे कार्यपरकमा, चाहे प्रयत्न भुल, अन्तर्दृष्टि, के अरे बान्डुरा, यी सबैले प्रयोग गरेका सामग्री के छ त शिक्षणको उद्देश्यसँग पूर्णत तालमेल गरिएको छ। नम्बर 1, शिक्षणको उद्देश्यसँग तालमेल गरिएको छ, स्वाभाविक उद्दीपक। दोस्रो के गरेको छ, विद्यार्थीको लागि ती विषयवस्तु सबभन्दा प्रिय, अपिलिङ छ। जस्तै कुकुरको लागि मासु, मुसोको लागि प्लेट दाना, बिरालोको लागि सिद्रा, चिम्पान्जीको लागि केरा, बालबालिकाको लागि बोबो डल खेलौना। प्रत्येक चिज के छ ती प्राणीको लागि अपिलिङ गर्ने, त्यहाँबाट म छुट्नै नसक्ने आकर्षक तत्त्व त्यही हो, पुलिङ फ्याक्टर त त्यही हो नि, त्यो गरेको छ। त यसले त्यही नै गरेको छ। हेर्नुहोस् न, इन्द्रियलाई सक्रिय गराउनु काम गरेको छ। त्यही भएर शिक्षण सामग्री आफैमा सिकाइ चाहिँ होइन, तर सिक्नको लागि बल प्रदान गर्ने शक्तिशाली तत्त्व चाहिँ हो। फेरि शक्तिशाली हतियार हो, साधनको कुरा भनिराख्नु परेन, शक्तिशाली हतियार नै हो। त त्यो हिसाबले हेर्दाखेरि शिक्षण सामग्री त्यसो भने कस्तो हुनुपर्दो रहेछ भन्दा ठोस धारणा दिन सक्ने, आकर्षक हुनुपर्दो रहेछ। त्यसो भने नो कस्ट लो कस्टमा बनाउने जुन एप्रोच छ नेपालको, त्यो वास्तवमा भन्नुहुन्छ भने वेस्ट अफ टाइम मात्रै हो, वेस्ट अफ टाइम मात्रै हो। सिकाइमा त्यसको खासै योगदान देखिँदैन। सिद्धान्तको कुरा गर्ने हो भने कुनै पनि सिकाइ सिद्धान्तले त्यसलाई स्वीकारेको छैन। Low cost no cost approach जुन अवलम्बन गरिएको छ, पुराना कार्टुन बनाऊ गर, त्यसले काम गरे। तर त्यहाँ सँगै फेरि के भनिएको छ, पुराना कार्टुन ल्याउनुहुन्छ, बनाउनुहुन्छ, तर त्यसलाई के गर्ने, आकर्षक बनाउने। के गरेर रङ डेन्ट पेन्ट गर्नुहुन्छ, रङ लाउनुहुन्छ, कार्टुनलाई काट्नुहुन्छ, त्यसमा मार्करले कोर्नुहुन्छ, त्यसलाई सेतो कागजले ढाक्नुहुन्छ, चाहिएको रङ बनाउनुहुन्छ, फरक नौलो स्वरूप दिनुहुन्छ। त त्यति बेला त्यसले काम गर्छ। होइन पुरानो कार्टुन जस्ता तस्ता देखाउनु त एउटा मान्छेले पनि हेर्दैन, हेर्दै हेर्दैन। त शिक्षकलाई त्यो कला सिकाइएको छ। त्यही भएर शिक्षक स्वयंमा कलाकार हो, ख्याल गर्नुहोस्। त यहाँनिर यसले इन्द्रियलाई सक्रिय तुल्याउने, रुचि बढाउने जस्ता कुराहरू गर्न सक्छ। र मूलत एउटै सामग्री बार बार प्रयोग गर्न हुँदैन, त्याग्नुपर्छ। एउटै सामग्री जति सुकै राम्रो होस्, सकेसम्म दोहोऱ्याएर प्रयोगै नगर भन्छ। एकचोटि प्रयोग गरेका सामान दोहोऱ्याएर प्रयोग नगर भन्छ। त्यही र त नयाँ कति बनाउने त? जस्तै तपाईँले एकचोटि लाएको लुगा दोहोऱ्याएर नलगा भन्ने हो भने तपाईँको खानामा भन्दा 5 गुणा बढी त लाउनेमै जान्थ्यो होला नि, होइन? इमेजिन गर्नुहोस् त, लगाउनुहुन्छ। त त्यो खालको वातावरण भएकोले कतिपय सामग्री बनाउन सकिँदैन, किन्छौँ। जुन बनाउन सकिन्छ एकचोटि प्रयोग गर्छौँ, त्यसलाई फेरि सुरक्षित गरेर राख्छौँ। अर्कोचोटि प्रयोग गर्दा त विद्यार्थी नयाँ आउँछ, एउटै विद्यार्थीमा पो दोहोऱ्याएर प्रयोग गरिँदैन त। यहाँनिर एउटै शिक्षण सामग्री दोहोऱ्याएर प्रयोग नगर भन्नुको तात्पर्य के हो भने एउटै कक्षाका उही विद्यार्थीमा पो प्रयोग नगर त, अर्को कक्षाको अर्को विद्यार्थीमा त प्रयोग गर भनेको हो नि। फेरि उसको लागि त नयाँ हुन्छ नि त त्यो कुरा। त्यही भएर नो कस्ट लो कस्ट सिद्धान्त नराम्रो होइन। फेरि कति बेला, जति बेला त्यसलाई रङ रोगन गरेर आकर्षक बनाउन सकिन्छ त्यति बेला, यदि सकिँदैन भने त्यो सबै वेस्ट अफ टाइम हो, बेकार हो, केटाहरूले खेले जस्तै। यति कुरा हामीहरू यहाँबाट बुझ्यौँ। त्यसो भने शिक्षण सामग्री प्रयोग गर्ने मुख्य आधार के रहेछ त? शैक्षणिक उद्देश्य नै हो। तपाईँको टिचिङ अब्जेक्टिभ के हो त्यसको आधारमा गर्छु, त्यसको ऱ्यासनल के हो त्यो कुरा हेर्छु। तर आकर्षक बनाउने नाममा ज्यादै रङ्गी चङ्गी भड्किला पनि बनाउँदैन, नत्र ध्यान कहाँ जान्छ? सामग्रीमा जान्छ, पाठमा जाँदैन। हामीहरूले त्यहाँ पनि बस्नु छ। त्यही भएर ज्यादै आकर्षक, ज्यादै रङ्गी चङ्गी, ज्यादै भड्किला सामग्री पनि बनाउँदैन, ठिक्क बनाउँछ। छी भन्ने पनि बनाउँदैन, आहा भन्ने नै बनाउँछ, वाउ भन्ने नै हुन्छ। त त्यस्तो सामग्रीहरू बनाइदो रहेछ। त अब यो किन त? त आकर्षक सामग्री भयो भने के विद्यार्थीले हेर्छन् भन्ने ग्यारेन्टी छ? ध्यान दिन्छन् भन्ने चाहिँ ग्यारेन्टी छ? अब फेरि हामी फर्केर प्याभलभकै सिद्धान्तमा जानुपर्छ। कुनै पनि नौलो वस्तुप्रति प्रतिक्रिया नजनाई कोही व्यक्ति बस्नै सक्दैन। त्यसलाई हामी कन्डिसन्ड रिफ्लेक्स भन्छौँ। उदाहरणको लागि तपाईँ काठमाडौँमा हिँड्दै हुनुहुन्छ, दरबार मार्गतिर जानुभयो। अब त्यहाँ दरबार मार्गमा हिँड्दै गर्दा एकजना नेपाली नै महिला थ्री पिस लुगामा हिँडेको तपाईँले देख्नुभयो। भन्नुको मतलब छोपिने अङ्ग छोपेको छ, बाँकी देखाएको छ। ती महिलालाई हेर्ने तपाईँले पनि हेर्नुहुन्छ, म जस्तोले पनि हेर्छु, मभन्दा अझै सिनियर सिटिजनले पनि हेर्छ।
देख्ने त्यो त्यहाँ सराउन्डिङ्स वातावरण भएका प्रत्येकले हेर्छ, तर त्यहाँ सँगै साडी चोलो लगाएर हिँडेको सुन्दर महिला कोही हिँड्नु कसैले हेर्दैन, त्यहाँनिर कुनै नोटिस हुँदैन। किन त साडी चोलोसँग तपाईँ पहिलेदेखि अभ्यस्त हुनुहुन्छ, त्यो सामान्य भइसकेको छ, त्यो नौलो त्यो त्यहाँ सिर्जना भएन, नवीनता त्यहाँ देखिएन। तर ती अघि भन्दै गरेको थ्री पिस लुगा लाउने महिलाको व्यवहारले नवीनता सिर्जना गर्यो, त्यो कन्डिसन रिफ्लेक्स हो, त्यसलाई नहेरिकन कोही बस्नै सक्दैन। तर त्यहीँ युरोपियन वा अमेरिकन छन् भने तिनले त्यसलाई वास्तै गर्दैन, त्यसले सँगै कसलाई हेर्छन्? साडी चोलो लाएर हिँड्ने बेला गर्छ, किनभने उनीहरूको सन्दर्भमा त्यो नौलो हो। हाम्रो सन्दर्भमा साडी चोलो स्वाभाविक हो, हाम्रो सन्दर्भमा त्यो थ्री पिस लुगा लाएर हिँड्नु अस्वाभाविक हो। त्यही भएर त्यहाँ हेऱ्यो, त्यसले अपिलिङ गर्यो, त्यहाँ रोक्न सकिँदैन। त्यही भएर तपाईँले जुन शिक्षण सामग्री प्रयोग गर्नुहुन्छ, नौलो हुने बित्तिकै, नयाँ लाग्ने बित्तिकै म हेर्दिनँ, पटक्कै हेर्दिनँ भनेर आँखा अर्कोतिर फर्काएर चिम्लेर बस्न सकिँदैन। हेर्छ हेर्छ, किनभने त्यसले के गर्छ? कौतूहलता सिर्जना गर्छ, क्युरियोसिटी क्रिएट गर्छ। त्यही भएर शिक्षण सामग्रीमा एउटा शक्ति के रहेछ त? क्युरियोसिटी, नवीनता त्यहाँ हुनु पर्यो, उत्सुकता पैदा गर्ने हुनु पर्यो। ध्यान दिनुहोस्, शिक्षण सामग्रीमा उत्सुकता पैदा गर्ने हुनु पर्यो। अब शिक्षक त्यो सामग्री अर्को कस्तो हुनु पर्यो? सान्दर्भिक हुनु पर्यो, स्वाभाविक हुनु पर्यो, नक्कली हुनु भएन, अत्यधिक प्रयोग पनि गर्नु भएन, सानै साना भँगेरै टाउके सामग्री पनि गर्नु भएन। किनभने शिक्षण सामग्रीको प्रदर्शन त शिक्षकले गर्छ, कक्षाको अग्रभागबाट गर्छ, पश्च भाग अथवा कक्षाको पछाडिको भागमा पनि विद्यार्थी छन् भनेर बुझ्नु पर्यो। त त्यो सामग्री जति टाढाबाट हेऱ्यो त्यति बुझिँदैन, जति नजिकबाट हेऱ्यो त्यति नै बुझिन्छ। कसले भनेको? अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रोक्सिमिटी र क्लोजर। हामीहरू प्रत्यक्षीकरणका 6वटा नियम पढ्यौँ, त्यही कुरा गरेको छ। कुनै पनि सामग्रीलाई जति नजिकबाट निहाल्नुहुन्छ त्यति नै त्यसको बारेमा प्रष्ट धारणा हुन्छ, जति टाढाबाट हेर्नुहुन्छ सतही ज्ञान पनि आउँदैन भन्छ। त्यसो भने शिक्षण सामग्रीले त ज्ञान दिन खोजेको, कम्युनिकेट गर्न खोजेको, त्यसलाई कहाँबाट हेर्नु पर्यो? नजिकबाट हेर्नु पर्यो। त नजिकबाट यता सबै विद्यार्थीले आएर अग्र बेन्चमा बस्न त पाउँदैन, कोही न कोही त पछाडि बस्नै पर्यो। त्यसो भने के गर्ने त? सानै साना सामग्री नदेखाउने, शिक्षण सामग्री पछाडिका विद्यार्थीले देख्न सक्ने गरी देखाउनु पर्यो। ज्यादै ठुला बोक्ने 5-6 जना मान्छे चाहिने सामग्री पनि देखाउनु भएन, प्रयोग गर्न सजिलो पनि हुनु पर्यो। त त्यो कुराहरू छ। अर्को, मान्छेको स्वास्थ्यमा प्रतिकूल असर प्रयोग गर्ने, के अरे उत्पन्न गर्ने सामग्री प्रयोग गर्नु भएन। जस्तै तपाईँले आगो बालेर धुवाँ आउँछ, त्यो धुवाँ उत्पन्न भयो भने शरीर मान्छेको स्वास्थ्यमा त असर गर्छ। त्यस्ता खालका सामग्रीहरू त्यहाँ प्रयोग गर्नु भएन। उदाहरणको लागि, हेर नानी बाबु दाउरामा खाना पकाइन्छ भन्दै कक्षामा तपाईँले दाउरा बाल्ने तरिका सिकाएर दाउरा बाल्नु भयो भने त्यो चाहिँ राम्रो तरिका होइन, त्यो राम्रो तरिका होइन। जस्तो अस्ति एकजना शिक्षकले यस्तै रियल प्रयोग गर्नुभएको छ। उहाँले के गर्नुभयो भने केरा खाँदै विद्यार्थीलाई पढाउँदै जानुभयो। केरा एउटा केरा एउटा खानुभयो, यो खाएको देखाउँ। That's not the way of teaching. त्यो सिकाउने तरिका त्यो होइन। त त्यहाँनिर हामीहरूले जहिले पनि मानव स्वास्थ्य अथवा मनोविज्ञानमा नकारात्मकता पैदा गर्ने सामग्री पनि प्रयोग गर्नु हुँदैन। ध्यान दिनुहोस् है। त यहाँनिर के अरे मनोविज्ञानमा नकारात्मकता पैदा गर्ने सामग्री पनि गर्नु हुँदैन। मनोविज्ञानमा सकारात्मक मनोविज्ञान जगाउने सामग्री गर्नुपर्छ। अर्को यो भनियो त तपाईँलाई यहाँनिर सँगसँगै के पनि भन्यो भने सकारात्मक मनोविज्ञान।